कार्यकारी निर्देशक रुद्रहरि भण्डारी सर र शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख निम प्रकाश सिंह राठौर, मैले दुवै सरहरूलाई विनम्र अनुरोध गरेँ र सहभागी शिक्षकहरूलाई म क्रमशः नाम बोलाउँछु। हजुरहरू चाहिँ मैले जसको नाम बोलाउँछु प्रमाणपत्र लिनको लागि अगाडि आउनुहोला भनेर पनि भन्न चाहन्छु। करोड माध्यमिक विद्यालयका शिक्षक प्रभा भण्डारी म्याम।
बधाई। ताली अलिक बजाउनु।
सर्वाधिक शिक्षा सदन माध्यमिक विद्यालय ललितपुरका शिक्षक रमेश कुमार बस्नेत सर। हामीले 31 जना पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, त्यसमा एकजना भए पनि शिक्षक सर चाहिँ पाउँदाखेरि झन् खुसी लागेको छ। नमुना मच्छिन्द्र माध्यमिक विद्यालयका शिक्षक श्री छवि कला खनाल। यस्तै गरी श्रृङ्गेरी माध्यमिक विद्यालयका शिक्षक सुलोचना घिमिरे म्यामलाई पनि मैले अगाडि बोलाएँ। सीताराम माध्यमिक विद्यालय नागार्जुन नगरपालिकाका शिक्षक करुणा थापा म्यामलाई मैले स्टेजमा अगाडि आउनको लागि विनम्र अनुरोध गरेँ। किर्तिपुर माध्यमिक विद्यालयका शिक्षक श्री मङ्गलमाया श्रेष्ठ, किर्तिपुर नगरपालिकाबाट हुनुहुन्छ उहाँ। श्री वाणीविलास माध्यमिक विद्यालय गोदावरी नगरपालिकाका शिक्षक कृपा महर्जन म्यामलाई मैले अगाडि आउनको लागि विनम्र अनुरोध गरेँ। यसै गरी श्री बाल विकास माध्यमिक विद्यालय नागार्जुनका शिक्षक सविता धिताल म्यामलाई पनि मैले अगाडि आउनको लागि विनम्र अनुरोध गरेँ। श्री रत्नराज्य माध्यमिक विद्यालय काठमाडौँका शिक्षक दिपा देवी खड्का म्याम। श्री विद्योदय आधारभूत विद्यालयका शिक्षक तारा गिरी म्यामलाई मैले अगाडि प्रमाणपत्र लिनको लागि आउनको विनम्र अनुरोध गरेँ। यसै गरी श्री मङ्गल माध्यमिक विद्यालयका शिक्षक श्री सूर्य लक्ष्मी महर्जन, उहाँ किर्तिपुर नगरपालिकाबाट हुनुहुन्छ। श्री मङ्गल माध्यमिक विद्यालयका शिक्षक श्री सुषमा साई म्याम, उहाँ पनि किर्तिपुर नगरपालिकाबाट हुनुहुन्छ। श्री वैष्णवी सर यता हो। श्री वैष्णवी माध्यमिक विद्यालयका शिक्षक श्री सम्झना पनेरू म्यामलाई मैले अगाडि आउन विनम्र अनुरोध गरेँ। उहाँ पनि किर्तिपुर नगरपालिकाबाट हुनुहुन्छ।
बधाई।
यता पनि फर्किदिनु होला।
यता पनि फर्किदिनुहुन्छ, उता फोटो लिँदै हुनुहुन्छ।
हुन्छ, सबै सहभागीले यतै फर्किदिनु होला है, सबैको पठाइदिन्छु।
श्री पञ्चकन्या माध्यमिक विद्यालय नागार्जुन नगरपालिकाका शिक्षक श्री बिन्दा गौतम म्यामलाई मैले प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउन विनम्र अनुरोध गरेँ।
म्याम, त्यसपछिको नाम पनि भनिसक्नु।
यस्तै गरी श्री सिद्धेश्वर माध्यमिक विद्यालय काठमाडौँ का शिक्षक कमलादेवी मैनाली।
ल बधाई। उता उता हेर्नु।
श्री इन्द्रायणी आधारभूत विद्यालय किर्तिपुर नगरपालिकाका शिक्षक सीता घिमिरे दाहाल म्यामलाई मैले अगाडि आउन विनम्र अनुरोध गरेँ।
म्याम, भिडियो पनि फोटो पनि है। भएन नि उहाँले।
त्यो गरेर जाँदा छोएर जानु।
श्री युवा सहभागिता माध्यमिक विद्यालय नागार्जुन नगरपालिकाका शिक्षक श्री चम्पा गिरी म्यामलाई मैले अगाडि प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउन
तपाईँले जाँदा यहाँ छोइयो, ब्रेक भइहाल्यो नि।
ए ठिकै छ, ठिकै, जोड्न मिल्छ, फोटो आयो
विनम्र अनुरोध गरेँ।
ल ल,
होइन?
यस्तै गरी श्री पशुपति मित्र माध्यमिक विद्यालय
अँ आयो।
ल हुन्छ, हस्।
काठमाडौँका शिक्षक श्री कल्याणी शर्मा सेडाई गुरागाई म्यामलाई अगाडि आउनको लागि मैले विनम्र अनुरोध गरेँ। मैले हजुरको भए जति थर सबै सम्झेको छु है। यसै गरी श्री भीमसेन गोला माध्यमिक विद्यालय काठमाडौँका शिक्षक ओम कुमारी दाहाल म्यामलाई अगाडि प्रमाणपत्र ग्रहण गर्न आउनको लागि विनम्र अनुरोध गरेँ। र श्री पञ्चकन्या माध्यमिक विद्यालयका शिक्षक श्री शान्ता आचार्य म्याम, काठमाडौँ महानगरपालिका। श्री पञ्चकन्या आधारभूत विद्यालय काठमाडौँमै पर्छ, काठमाडौँ महानगरपालिकाका शिक्षक श्री वन्दना थापा म्यामलाई प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। पञ्चकन्या आधारभूत विद्यालय चाहिँ काठमाडौँकै नमुना विद्यालयमा पनि पर्छ। उहाँहरूले धेरैचोटि प्राइज पनि पाइसक्नु भएको छ है। हजुर, बालबालिका। श्री महालक्ष्मी माध्यमिक विद्यालय महालक्ष्मी नगरपालिकाकै शिक्षक सरिता खत्री म्यामलाई प्रमाणपत्र ग्रहण गर्न अगाडि आउनको लागि विनम्र अनुरोध गरेँ। यसै गरी श्री सिद्धि मङ्गल माध्यमिक विद्यालय, यो पनि महालक्ष्मी नगरपालिकामै पर्छ, त्यसका शिक्षक श्री सनम विष्ट म्यामलाई पनि मैले अगाडि आएर प्रमाणपत्र ग्रहण गर्नको लागि विनम्र अनुरोध गरेँ। श्री गम्भीर समुद्र सेतु माध्यमिक विद्यालय जुन महालक्ष्मी नगरपालिकामा पर्छ, त्यहाँका शिक्षक विष्णु थापा म्यामलाई मैले प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउन विनम्र अनुरोध गरेँ। अनि यस्तै गरी श्री आदर्श कन्या निकेतन माध्यमिक विद्यालय जुन ललितपुर महानगरपालिकामा पर्छ, शिक्षक मिठु देवी कार्की म्यामलाई अगाडि आउनको लागि विनम्र अनुरोध गरेँ। श्री वज्र बाराही माध्यमिक विद्यालय जुन गोदावरी नगरपालिकामा पर्छ, त्यहाँका शिक्षक श्री माया तामाङ म्यामलाई प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गर्दछु। श्री फुलचोकी माध्यमिक विद्यालयका शिक्षक विनिता पुलामी मगर, उहाँ पनि गोदावरी नगरपालिकाबाटै हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आइदिन विनम्र अनुरोध गर्दछु।
यता यता यता, हस्।
श्री धुम्रबारा माध्यमिक विद्यालयका शिक्षक पिङ्की पाण्डे म्याम काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। श्री सुचनी माध्यमिक विद्यालय गोदावरी महानगरपालिकामा पर्छ, त्यहाँको शिक्षक लेमन श्रेष्ठ म्यामलाई प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आउनको लागि म विनम्र अनुरोध गर्दछु। श्री महालक्ष्मी माध्यमिक विद्यालयका शिक्षक महालक्ष्मी ललितपुर महानगरपालिकाको शिक्षक हुनुहुन्छ चिनीमाया लामा म्यामलाई अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालय जुन काठमाडौँ महानगरपालिकामा पर्दछ, त्यहाँका शिक्षक निशा बस्नेत म्यामलाई प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। तालिम पश्चात हामीले प्रमाणपत्र प्राप्त गऱ्यौँ र प्रमाणपत्रपछि सामूहिक फोटो खिच्दै सहभागी हामी शिक्षक साथीहरू र प्रशिक्षक म्यामहरूसँग, अनुपमा म्याम, त्यस्तै गरी दिपिका म्यामसँग हामीले क्रमशः फोटो खिच्यौँ। आज दिपिका म्यामले मेरो सेरोफेरो विषय पढाउनु भएको थियो। हामीले अत्यन्त सहजता साथ सिक्ने अवसर पायौँ 5 दिनसम्म।
धुलीखेल तालिम केन्द्रले आयोजना गरेको आधारभूत तहका शिक्षकको क्षमता अभिवृद्धिका लागि एकीकृत पाठ्यक्रम सम्बन्धी पुनर्ताजगी तालिम कार्यक्रमको आज समापन हुँदै गर्दा साथीभाइहरूसँग रहेर यसरी विभिन्न क्रियाकलापहरूको फोटो खिच्ने जमर्को गरियो। यो पछि हेर्दा स्मरण रहोस्, हामीले यस समयमा यस खालको तालिम लिएका थियौँ र यही साथीहरूको ग्रुप बनाएर पछि हाम्रा विभिन्न स्कुलमा आउने समस्याहरूलाई हामी साथीहरू आफैले ग्रुप मार्फत के गर्दा राम्रो हुन्छ भन्ने सरसल्लाह गर्दै म्यामहरूसँग पनि कोर्डिनेसन गर्दै हामी यसरी अगाडि बढ्नेछौँ भन्ने हामीले सोचेका छौँ। र त्यसै अवसरमा अन्तिममा खाजा खाएर साथीहरू बाई बाई गर्ने क्रममा यो हामीले लिएको तस्बिरलाई यसरी स्मरणका लागि राखिरहेको छु। पक्कै पनि हामी साथीहरूले भुल्ने छैनौँ र हामीले एकअर्कामा पर्दाखेरि सहयोग गर्नेछौँ। आदरणीय रुद्रहरि भण्डारी सरले पनि हामीलाई शुभकामना दिनुभएको छ। उहाँ शिक्षा तालिम केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ। त्यस्तै गरी साथमा हुनुहुन्छ सर ललितपुर शिक्षा समन्वय एकाइका प्रमुखज्यू पनि हुनुहुन्छ सर। साथमा मैले केही अनुभवहरू पनि यहाँ प्रस्तुत गरेको थिएँ, जसको फोटो देखाइरहेको छु। भिडियो हामीले अगाडि देखिसकेका छौँ, अघिल्लो उसमा आइसकेको छ। यस के के समस्या रहेका छन् कक्षा कोठामा भन्ने कुराहरूलाई मैले यसमार्फत प्रस्तुत गरेको छु। यसै गरी यो प्रमाणपत्र लिँदै गर्दा खुसी भएर फोटो खिचेको हुँ। धन्यवाद।